दर्शकबिन, भुटानदेखि नेपाल आएका यी आमा जहाँ 7 बहिनी थिए र उहाँको दाईको छोरा 3 थिए र उहाँको दाईको चाहिँ छोरीहरू 4 थिए भनेपछि धेरै ठुलो परिवार 81 छत्ता छुल्लै जब नेपालको राजाले भुटानमा मेरो बस्ने मेरा परिवारहरू फर्काऊ भनेर तर युद्ध हुन्छ भन्दाखेरि उहाँहरू त्योभन्दा एक साल अगाडि आए र साँच्चैको भुटानबाट लखेटिए पनि। र त्यतिखेरको भनेपछि कति सालको कुरा, 45-46 सालको कुरा होला। र त्यस कारणले उहाँहरूको वंशै हरायो, न उहाँको माइतीपट्टिको छ न उहाँको श्रीमान प्रतिको छ। यस कारणले उहाँको छोराछोरी यत्रो यत्रो भइसके, उहाँ छोरी हुनुहुन्छ भने उहाँ छोरा हुनुहुन्छ। कति छोरा तपाईँको?
मेरो 3 भाइ।
3 भाइ छोरा। उहाँ कुन भाइ हो?
जेठा।
जेठा भाइ। तपाईँ कुन बहिनी हो?
म कान्छी हो।
कान्छी। हेर्नुहोस् है, त्यस कारणले यहाँनिर छत्ता छुलेपछि अब यहाँको डिटेल अनुसार अब हामी भेट्छौँ कि भेट्दैनौँ भनेर पनि उहाँहरू आउनुभएको छ।
नमस्ते।
हजुरको नाम?
मेरो पहिला शिवमाया मगर थियो।
थापा मगर।
हजुर। अनि
बिहे गर्दाखेरि क्याप्छा के अरे खोपाङ्गीमा गर्नुभयो।
खपाङ्गी।
खपाङ्गीमा बिहे भयो।
सानोमा के भन्थ्यो?
मलाई जन्तरी भन्थ्यो।
जन्तरी। 7 बहिनीको जन्तरी तपाईँ?
जहिले जन्तरी बहिनी।
ए, दिपक मगर।
दिपक मगर। हजुर।
अब दिपक खपाङ्गी मगर हुनुभयो तपाईँ।
हजुर।
बुबा त्यो भएपछि होइन?
अमर मगर।
तपाईँको नाम?
मेरो शान्त मगर।
शान्ता मगर। आउनुहोस् है, उहाँहरूसँग केही कुराकानी गरौँ। मौली पनि थाहा रहेनछ,
थाहा छैन माउली कहाँ हो के हो थाहा छैन केही पनि।
बुवाको घर पनि थाहा छैन।
बुवाको घर पनि थाहा छैन।
कहाँसम्म पुग्नु भयो अरे खोज्दै?
पोहोर म दसैँको बेला जिरीमा चाहिँ गएको थिएँ घुम्नु,
कुन जिल्ला त्यो?
दोलखा चरीकोट जिरीमा चाहिँ गएको थिएँ।
ए, त्यहाँ चाहिँ कसरी किन जानुभयो मम्मीले भनेर?
बुवा मम्मीले भन्नुहुन्थ्यो अब जिरी भन्नुहुन्थ्यो, अनि बुवाले पनि त्यही भन्नुहुन्थ्यो मम्मीको गाउँ चाहिँ जिरी हो भनेर। अनि मामाले भेटिन्छ कि भनेर म चाहिँ गएको थिएँ।
त्यो अनि दोलखा जिल्लाको जिरीमा थापा मगर थियो त?
मगर चाहिँ थुप्रै थियो, थापा मगर भन्ने चाहिँ कोही पनि भेटिनँ मैले आमाकोपट्टिको। अरू के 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 पो भन्थ्यो तिनीहरू सबै बिर्सी पो सकेँ त्यहाँको मगरहरू। मगरकै घरमा गएर बसेँ। उहाँको चाहिँ यहाँ छोरी आउनु भएको छ धनकुटा डाँडा बजारमा, उहाँको घरमा चाहिँ गएर बसेको म,
भेटिन्छ कि भनेर चाहिँ खोज्न चाहिँ उहाँहरूसँग जानुभएको।
भेटिन्छ कि भनेर। अनि तर दाँतेतिर पनि को मान्छेहरूलाई नि फोन गरेर सोधियो, तर त्यता पनि कोही पनि पत्ता नलागेको हुँदाखेरि
तपाईँ भुटानदेखि ती हाम्रो नेपालको राजाले मेरो जनता नेपाल पठाऊ भनेर चाहिँ आह्वान गरेर भुटानमा लडाइँ पर्नु आँट्दाखेरि कति वर्षको हुनुहुन्थ्यो?
म त्यतिखेर 6 वर्षको थिएँ होला, त्यो नेपाल आउँदा 6-7 वर्षको।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म पनि त्यस्तै 5-6 वर्षको थिएँ, 5 वर्षको थिएँ।
5 वर्ष।
अनि मामाहरूसँग यसो कुराकानी हुन्थ्यो कि हुँदैन थियो? याद छ मामाहरूसित?
सानोमा त अब बोल्यौँ होला, उ गऱ्यौँ होला नि, अब थाहा छैन मलाई त।
बहिनीलाई चाहिँ त्यति याद, मलाई चाहिँ अलिअलि याद छ मामाहरूसँग बोलेको।
म त सपना जस्तो लाग्छ अलिअलि, हो कि होइन थाहै छैन।
मामाको नाम चाहिँ के हो?
के भयो मलाई मामाको नामै पो याद छ,
के अरे आमा?
गङ्गाबहादुर
ए गङ्गाबहादुर भन्नुहुन्थ्यो।
गङ्गाबहादुर।
थापा।
थापा मगर।
त्यो अहिलेको किताब कहाँमा गयो?
यहाँ छ।
यहीँ छ त सबै। यहाँ तपाईँको सबै थाहा छ। उहाँको श्रीमानको नाम कर्णबहादुर थापा मगर रहेछ।
होइन, भेना र बुवाको नाम चाहिँ कर्णबहादुर, एउटै नाम।
ए, तपाईँको बुवाको नाम र भेनाको नाम चाहिँ कर्णबहादुर थापा मगर,
हजुर।
भेना पनि थापा मगर हो।
भेना चाहिँ खपाङ्गी, बाउ चाहिँ थापा मगर।
के खपाङ्गी मगर, थापा मगर रहेछ। अनि यति लामो लिस्टमा भेटिनु पर्ने, अब तपाईँलाई आफ्नो वंश हराउँदाखेरिको फिल के भइरहेछ अहिले?
अब दुःख लागिरहेछ, अनि
कस्तो भएछ?
दुःख एकदम धेरै लागिरहेछ। अब आफ्नो वंश नहुँदाखेरिको पीडा र दुःख भनेको अब आफैले भोगिँदो रहेछ। कहीँ केही गर्नुपर्दा पनि आफन्त चाहिँदो रहेछ। त्यही भएर अब यतिन्जेल चाहिँ हामीले त्यस्तो हुँदैन होला भनेर त्यतिकै बसियो। अहिले त्यस्तो अब केही पर्दाखेरि चाहिँ खोज्नु पर्ने रहेछ भनेर हामीले चाहिँ मिडियामा यसो बोलौँ न भनेर, कहीँ भेटिन्छ कि भनेर गरेको।
तपाईँहरू धनकुटा जस अब त्यो भुटानदेखि त अब आएपछि त भोकमारी चल्यो, भोकभोकाइ, घर छैन,
भोकमारी चल्यो है। अब स्याउलाको गोठ बनाएर राख्नु भएको थियो रहेछ। अहिले अलिक रोड जहाँ रोड पुग्छ त्यहीँ सर्यो गयो, स्याउलाको गोठ बनायो।
रोडमा
जग्गा सग्गा एक थोप्पा थिएन, के हुन्थ्यो?
थिएन नि, कहाँबाट
के
जग्गा कहाँबाट हुन्छ?
रोडै रोडै हिँड्दाखेरि कहाँबाट हुनु अनि जिरो, जहाँ रोड खुन्यो।
जिरो। अनि यो धरानदेखि धनकुटाको रोड खुन्दाखेरि कति वर्षसम्म खुन्नुभएको याद छ तपाईँहरूलाई?
मलाई चाहिँ त्यति अब याद छैन। बुवाहरूले अलिक ठुलो भइकन चाहिँ मैले एक साल चाहिँ मैले नि खनेँ।
तपाईँले खुन्नुभयो होला?
रोड खन्नुभयो?
हजुर, धनकुटा डाँडा बजारको चाहिँ खने मैले।
ए, तपाईँले खन्नुभयो कि भएन?
मैले त खनिनँ, म त
सानो हुन्थ्यो, पढ्नुभयो होला तपाईँले?
हजुर पढेँ,
कतिसम्म पढ्नुभयो तपाईँ?
म 8 कक्षासम्म पढेँ डाँडा बजारमा।
ए, तपाईँले?
मैले पढ्न पाइनँ, दिदी र म नपढ्ने, हामी अलिक हुर्किगएछौँ त्यो पढ्ने बेलामा। अब सानोमा दुःख भएर पढिएन, अब ठुलो भएपछि अब स्कुल जाने कुरो भएन भनेर
अहिले त्यस्तो सबै हराउँदाखेरि तपाईँको मामाली पनि छैन र तपाईँको बुवाको वंशपट्टिमा कसै थाहा नपाउँदाखेरि चाहिँ कस्तो भइरहेछ तपाईँलाई?
दुःख लाग्छ नि अब भरिसके भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब छैन, अब बुवा आमा नै यता आउनुभएको रहेछ, अब त्यहाँदेखि उता गइएन होइन। अनि आमा बुवालाई नै अब उता नगइसकेपछि हामी कसरी जाने कता जाने होइन। अहिलेसम्म कोही पनि भेटिएको छैन, भेटिन्छ कि भनेर अब आशा चाहिँ छ, त्यही हो।
अब मम्मीले भन्नुभए अनुसार चाहिँ यहाँ लिस्ट लामै छ, धेरै लामो छ। अब अघिल्लो भिडियोमा नि सबै नै भएको होइन, धेरै मान्छेले यो भिडियो सेयर गरिदियो भने त भेट्न सकिन्छ होला। यत्रो सात सात बहिनीको छोराछोरी होला, पक्कै नै हामी सात बहिनी नै थियौँ, मेरा आमा बाउ सात बहिनी नै के अरे पट्टिको चाहिँ सात बहिनी नै थियो भनेर चासो गऱ्यो भने त यो त भेट्नु त कति बेर होला, यो सामाजिक सञ्जाल हो, सबैको हातमा भिडियो पुग्छ,
भेटिन्छ होला भन्ने हामीलाई नि आशा चाहिँ छ। अब मामाको छोराहरूको नाम चाहिँ मलाई पनि थाहा थियो अलिअलि, बाबुराम, मेघबहादुर एकजनाकै हो फेरि बाबुराम भनेर चाहिँ बोलाउनुहुन्थ्यो। म चाहिँ अलिक सानो, बाबुरामभन्दा अलिक कान्छो।
ए, त्यसमा तपाईँको उमेरकै भएको छ, अलिक त्यस्तै त्यस्तै रहेछ।
म माइला चाहिँ सँगको रहेछु। अनि खै दिदीहरू सब हुनुहुन्थ्यो, अब खेल्थ्यौँ, खेल्नु चाहिँ हामी पनि सानो सानोमा।
मेरो आमा जन्तरी सात बहिनीमा मेरो आमा जन्तरी हुनुहुँदो रहेछ।
बोजू
आमाले पहिल्यैदेखि कुरा चाहिँ गरिराख्नु नै भएको छ छन चाहिँ होइन, तर यसरी मिडियामा बोल्नु ओर्नु चाहिँ हामीलाई त्यो त्यति साह्रो थाहा भएन, थाहा थिएन पहिला। अनि अहिले आएर चाहिँ कुरा गर्दै जाँदाखेरिमा चाहिँ अब यसरी गरौँ न त बा भेटिन्छ कि त भनेर कुरा भयो हाम्रो घरमा होइन। त्यसरी कुरा भयो परिवारमा।
अरू अरू उता उता भेटिँदाखेरि
अनि अरूहरूले पनि अब छिमेकीहरूले गरिहेर्नु नि त एकचोटि बा भेटिन्छ कि भनेर उहाँहरूले पनि भन्नुभयो। त्यसैले अनि दिदी र आमाले चाहिँ अब गरौँ न त भनेर अनि हामीले पनि यसरी खोजी चाहिँ गरेको हो।
त्यो त अब होइन, यति लामो लिस्टमा भेट्नु चाहिँ पर्ने हो होइन। अब विशेष गरी उहाँको बुवा कर्णबहादुर थापा मगरदेखि नै सुरु हुनुपर्ने हो यहाँ होइन। अनि बाबाको कर्णबहादुर थापा भनेपछि आमाको पदममाया थापा मगर रहेछ। अनि छोरीहरू जन्तरी उहाँ छोरी हुनुहुँदो रहेछ, दाजु गङ्गाबहादुर थापा मगर, अनि भाउजू कान्छीमाया शेर्पा, कुन चाहिँ भाउजू चाहिँ शेर्पासँग बिहे गरेको?
एकजनै मामा अरे अनि माइजू
दाजु नै एउटा।
एकैजना हुनुहुन्थ्यो।
अब शेर्पेनी हुनुहुन्थ्यो अरे।
अनि
अनि आमाले कुरा गर्नुहुँदा त एकजना नै हो मामा चाहिँ,
ए, गङ्गाबहादुर थापा मगरको चाहिँ श्रीमती चाहिँ शेर्पेनी रहेछ
हजुर।
हजुर
होइन, शेर्पासँग बिहे गर्नुभएको रहेछ हो।
भाउजू शेर्पा नै, भाउजू चाहिँ शेर्पा नै।
शेर्पेनी हो।
शेर्पेनीसँग बिहे गर्नुभएको छ। अनि उहाँको छोरी चारजना थियो,
चारजना छोरी, 3 भाइ छोरा।
दुई भाइ खसेको,
होइन, 2 बहिनी चाहिँ, जेठी र माइली।
दुई बहिनी खसेको। ए, तपाईँहरूको त वंशै लामो लामो चाहिँ सन्तान पाउने वंश छ। यहाँ चाहिँ कतिजना पाउनुभयो तपाईँले चाहिँ?
मेरो नानीहरू 2 बहिनी, 3 भाइ 2 बहिनी।
तिन भाइ, यहाँ पनि लामै रहेछ।
हजुर, उता हामी चाहिँ भुटानतिरै जन्मेको अरे। मेरो माइला भाइसम्म चाहिँ उतै जन्मेको रहेछौँ चारजना। कान्छा चाहिँ यहाँ आएर जन्मेको हो, कान्छा चाहिँ यहाँ आएर जन्मेको।
ए,
अब भरिसके हामीले यसरी गर्दैछौँ, तपाईँहरूले पनि के अरे तपाईँहरूलाई पनि अलिअलि यस्तो लाग्छ भने चाहिँ तपाईँहरूले पनि अब फोन गरिदिनु अनि के भरे उयो गरिदिनु होला।
फोन गरिदिनु।
अब के भन्नु, हामी त खोज्दैछौँ तपाईँहरूलाई।
तपाईँको नम्बर चाहिँ कति हो, मुखमा थाहा छ?
मेरो 98 173 12 6 33,
98 73
173 12 6 33। हजुर।
33। तपाईँको जेठी दिदीको नाम चाहिँ फुलमाया रहेछ नि, फुलमाया थापा मगर।
हजुर,
भेनाको नाम थर काइँली दिदी तिलक माया हो भने भेनाको
नाम नै थाहा छैन।
थाहा छैन। अनि अनुहार पहिले नै माइली दिदीको नाम चाहिँ मनमाया श्रेष्ठ छ होइन, माइली चाहिँ श्रेष्ठसँग गएको रहेछ होइन।
हजुर,
साइला भेनाको नाम चाहिँ वीरबहादुर
कर्ण साइलाको माइलाको कर्ण के हो, वीरबहादुर माइलाको साइलाको कर्णबहादुर है,
मन मन साइलाको चाहिँ
कर्णबहादुर खपाङ्गी मगर।
साइली दिदीको चाहिँ इन्द्रमाया।
इन्द्रमाया।
उहाँहरू सँगै छ कि छैनन्? एउटा दिदी र एउटा दिदीको त कनेक्ट होला।
बहिनी र दिदी चाहिँ एउटै सन्तानहरूसँग गएको, अब छुट्टै बसे कि।
हो, यसरी पनि भेट हुन्छ क्या, अब यसरी पनि भेट हुन्छ। कुन कुन बहिनीसँग चाहिँ एउटै सन्तानसँग गएको अरे?
कान्छी बहिनी र साइली दिदी।
चाहिँ उनीहरूको एउटै दाजुभाइमा गएको?
दाजुभाइ भन्दा नि मामाले दिदी लगेछ, भान्जाले बहिनी लगेछ।
भनेपछि उनीहरूको त सम्पर्क छ अब।
उनीहरू त
हो,
उहाँहरूको त सम्पर्कमा होला उहाँहरू त।
सँगसँगै नै जस्तो होला नि।
त्यो त्यहाँदेखि नै भेट्न सकिन्छ। अब यो उहाँहरू चाहिँ भुटानमै थिए,
उनीहरू यो बमजिल्ला भन्ने कहाँ हो फेरि?
बम जिल्ला भन्ने त भुटानै होला नि, यता
बम जिल्ला।
बमजिल्ला भन्ने कता हो
त सुनेको छैन नेपालमा।
त्यो नेपाली बोल्छन् त त्यहाँ भुटानमा?
बोल्छ। अनि हो त्यहाँबाट उनीहरू
नेपाली जति अब बस्ती नै थियो पहिला, अनि नेपाली नै बोल्थ्यो नि।
त्यो त यो त बम जिल्लासम्म पनि पो पुर्याइदिनु पर्ने छ यो भिडियो त।
पुगेको थियो बमजिल्लासम्म। बहिनी र
घर चाहिँ कहाँ हो नि फेरि? बम जिल्लामै चाहिँ बसेको थियो होला त्यतिखेर।
घर अब ओखलढुङ्गा 3 नम्बर भन्थ्यो, अब गाउँको नाम के थाहै छैन।
रामेछाप जिरीतिरको मान्छेले अब यसो गरिदिनु न, खोजिदिनु होइन, अब कमेन्टहरू गरिदिनु, यसो लाग्छ तपाईँहरूलाई भने होइन त,
होइन, भिडियो सेयर गर्नु।
सेयर गरिदिनु।
उहाँको बुवा अनि दाजु त नेपालमै छ पक्कै पनि, 100% नेपालमा छ नि अब त, होइन?
हजुर हजुर, नेपालमा फर्किने भन्नुहुन्थ्यो, अब फर्किनु भयो होला नि
सबैजना नेपालमै हुनुहुन्छ होला जस्तो लाग्छ हामीलाई चाहिँ।
नेपालमै हुन्छ नेपालमै
त्यतिखेर।
सबै फर्केको एउटा
सबै नेपालमै हुनुहुन्छ।
ए ल, यहाँ दिदीसँग म कुरा गर्छु। दिदी नमस्ते।
नमस्ते।
ए तपाईँको नाम चाहिँ के हो
मलाई त उता हुँदा त अब घरमा चाहिँ काली काली भनेर बोलाउनुहुन्थ्यो उता दिदी बहिनीहरूले।
भुटानमा?
अनि अहिले त अब हजुर शर्मिला भनेर बोलाउनुहुन्छ। मेरो नागरिकतामा पनि शर्मिलै छ।
ए अब बुवा थाहा छ तपाईँलाई? बुवा?
मेरो बुवा थाहा छ नि, अब म हिजो अस्तिसम्म हामीले
ए बुवा मतलब बुवाको यस्तो मम्मीको चाहिँ भाइ
दाजु
भाइ होइन,
दाजु। ए दाजु।
आमाको दाइ सबै थाहा छ नि सर मलाई। मामा मैजू भाइ बहिनी दिदीहरू सबै थाहा छ।
ए त्यतिखेर भुटानमै हुनुहुन्थ्यो? भुटान कुन ठाउँमा हुनुहुन्थ्यो त्यतिखेर?
भुटान हामी अब भतपलादेखि हाइडल भन्ने ठाउँमा भेला भएर सबै बसेको थियौँ। उता जेठा बाजेको छोरा पनि हुनुहुन्थ्यो मामा, अनि उहाँहरू पहिले नै जानुभयो। अनि मेरो मामा चाहिँ
के थरी? ए जेठा मामाको छोराहरूको नाम चाहिँ केहरू हुन्?
के थाहा छैन मलाई त थाहा छैन।
उहाँहरूको नाम अब भाइहरूको अब होइन, अब उनीहरूको खासै नाम त थाहा छैन। अब सानो थियो नानीहरू, मामाको छोराहरू सानो थियो।
नेप्टे चेप्टे नाम राख्छ नि सानो सानोमा पनि, त्यस्तो नि नाम छैन, थाहा छैन?
मङ्गले थम्माले भन्दै बोलाउँथ्यो। अब त्यस्तो राम्रो मामाको
हो।
मैते पनि होइन त्यही।
छोराको, जेठा मामाको छोराको नाम चाहिँ थाहा छैन। अब मङ्गले थम्मालेहरू भन्दै बोलाउँथ्यो। अनि जेठा मामा चाहिँ जेठा बाजेको छोरा अरे। अनि हाम्रो आमाकोपट्टिको चाहिँ एक भाइ मात्रै हुनुहुन्थ्यो अरे मेरो जेठा मामा। अब आमाहरूको चाहिँ सबैको दाजु, अनि एकजना मामा मात्रै हुनुहुन्थ्यो। अनि हामी सँगै बसेको, उता सँगै बसेको मलाई चाहिँ थाहा छ सबै नै।
अनि आमाको माइती कहाँ भन्दा के तपाईँलाई अलि त याद हुनुपर्ने आमाको माइती?
अब आमालाई नै थाहा छैन। आमा त 1.5 वर्षको लिएर बाजे बोजूले लिएर जानुभएको अरे भुटान। अनि आमाले लिएर उतै ठुलो भएर आमाको 14 वर्षमा बिहे भएर अब 15 वर्षमा मलाई जन्माउनु भएको। अनि मलाई कहाँ थाहा हुन्छ र, नेपाल त थाहा छैन।
त्यो त अब कसरी भेट्ने, तर भेट्नु चाहिँ अब 7 बहिनीमा एक बहिनी।
अब नामबाट चाहिँ थाहा हुन्छ कि भुटानबाट चाहिँ यसरी हामी हाइडलबाट छुट्टिएको भनेर हामीले त्यसो भन्दा चाहिँ मामाहरूको नाम अनि भाइ बहिनीहरू दिदीहरूको नाम भन्दा चाहिँ कतै थाहा हुन्छ कि उहाँहरूले हेर्नुभयो भने भनेर मात्रै हामीले खोजी गरेको।
हाइडल भनेको कुन जिल्ला भुटानको? लो हुन्छ, लो बस्नु दुखेर। ए
जिल्ला त मलाई थाहा छैन अब के हो।
हुन्छ, आमा जाँदा हुन्छ।
हुन्छ।
अब के भन्न चाहनुहुन्छ अब देश विदेशमा बस्नुहुने, अब भुटानबाट छुटिनुहुने भुटानका नेपाली, तमाम भुटानको नेपालीहरू पक्कै नै अब कुनै कुनै बहिनी त भुटानमै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ भुटानमा चाहिँ हुनुहुन्न होला हाम्रो शाखा सन्तान त जस्तो लाग्छ।
अब कान्छी र कुन बहिनी त अनि एउटै वंशमै बिहे गरेको रहेछ, फेरि त्यतिमा त भेट्नु पर्ने पनि उनीहरू त पक्कै सम्पर्क हुन्छ।
कान्छी छ्यामा र अन्तरे ठुले आमा चाहिँ मामा भान्जासँग बिहे गर्नुभएको। अब उहाँहरू पनि हामी त्यतिखेर त म सानै थिएँ, 7 वर्षको थिएँ। अब त्यसरी बिहे हुनुभएको।
त्यतिखेर भुटानमै बिहे गरेको कि नेपालमा?
भुटानमै, सबैको भुटानमै बिहे भएको, छ्यामाको पनि सबैको भुटानमै बिहे भएको।
अनि भुटानदेखि सबै निस्क्यो त एकैबाजी नेपाल?
हामी मामा र हामी चाहिँ सँगै हो। अन्तरी ठुले आमाहरू चाहिँ हामीभन्दा 3-4 वर्ष अगाडि नै आइजानु भएको। अनि माइली ठुले आमा चाहिँ लोत्राइमा हुनुहुन्थ्यो। अनि लोत्राइमा अब हामी पनि जाने अलिक दिन पछाडि भन्नुहुन्थ्यो माइली ठुले आमाले चाहिँ। अनि अन्तरी र ए के अरे साइली र कान्छी चाहिँ सँगै हुनुहुन्थ्यो। अब उहाँहरू हुनुहुन्छ अहिले होइन। अनि माइली चाहिँ लोत्राइ भुटानमै हुनुहुन्थ्यो। अनि अन्तारी ठुले आमा चाहिँ अगाडि हामीभन्दा 4 वर्ष जस्तो अगाडि नै जानुभयो। अरू चाहिँ थाहा छैन। अब जेठी र काइली त आमालाई नै थाहा छैन अरे, मलाई त झन् के थाहा हुनु।
अब विगत 50 वर्षको कहानी रहेछ यो चाहिँ होइन। तपाईँको एउटा कथा बनाउनु
46 सालमा हामी छुट्टिएको हो।
त्यो त 50 वर्षको हाराहारीमा लागेछ। 50 वर्ष त खासै धेरै होइन, 60 वर्षको नि भेट त भएछ। नमरे बाँचे दैवले साँचे। जब एउटा हाम्रो भुटानकै कहानी थियो, जस्तै छोरा चाहिँ 2-2 वर्षको 1 वर्ष छोडेर आएको रहेछ, इन्डिया आएको रहेछ। अनि अहिले जति भिडियो निकालेर उसको छोराहरू पनि भेट्यो, तर जेठो छोरा चाहिँ खसेछ अनि कान्छो छोरा रहेछ कि को कसो भन्थ्यो। अब त्यो बच्चाहरू 1 वर्षको 2 वर्षको चाहिँ हराएको त भेटियो भने तपाईँहरूको कहानीमा त भेटिनु पर्थ्यो। अब तर पनि
हाम्रो कहानीमा त भेटिनु पर्ने।
7 बहिनीमा त
अनि माइली ए अन्तरी ठुले आमा चाहिँ दाँते गाउँमा मेरो बुवाले भन्नुहुन्थ्यो अन्तारेको चाहिँ दाँते हो गाउँ भन्नुहुन्थ्यो। अनि मामा पहिले पनि गएर
कहाँ हो गाँटे गाउँ चाहिँ?
दोलखा पऱ्यो होला, दोलखा जिल्ला दाँते गाउँ, दोलखा चरीकोट,
दोलखाै हो?
रामेछाप दोलखा, चरीकोट त होइन होला, रामेछाप दोलखा
त्यो रामेछाप कि दाँते पऱ्यो,
गाँटे गाउँ,
भन्नुहुन्थ्यो।
दाँते गाउँ,
दाँते गाउँ
यसो भन्नुहुन्थ्यो बुवाले, रामेछाप दोलखा दाँते गाउँ भन्नुहुन्थ्यो। चरीकोट त भन्नु भएन।
दोलखा चरीकोट दाँते गाउँ पर्दो रहेछ अस्ति म पुग्दाखेरि चाहिँ।
कुन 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 बहिनीको अरे?
अन्तरी आमाको दिदी अन्तरी आमा
अन्तरी ठुल्यामा
अन्तरीको नाम चाहिँ के हो?
हजुर,
अन्तरीको नाम चाहिँ के हो?
अन्तरीको त खोइ आमालाई थाहा छ, म त अन्तरी मात्रै भन्छु। हामी त अन्तरी ठुली आमा।
माइली साइली कता कता ठाइली घर अहिले अन्तरी त तलै होला, यतातिर होला अन्तरी।
यहाँ माथि चाहिँ होला कि
जन्तरीदेखि अगाडि
ठुली आमाले साइली ठुली आमालाई
कता?
अन्तरी दिदीको नाम चाहिँ खिनामाया मगर रहेछ।
होला, अन्तरी मात्रै भनौँ हामी त।
ए अन्तरी होइन, अन्तरी दिदीको नाम चाहिँ खिनामाया मगर।
हजुर हजुर,
भेनाको नाम चाहिँ रत्नबहादुर खपाङ्गी मगर रहेछ।
खपाङ्गी
घर नम्बर 2 जाँते, ए दाँते भन्थ्यो भनेर रहेछ।
दाँते
दाँते भनेको अब कहाँ हो दाँते? नेपालको दाँते भनेपछि रामेछाप
रामेछाप चाहिँ परेन होला, दोलखा नै पऱ्यो होला।
दोलखातिर पऱ्यो कि के हो? त्यतादेखि नै फोन आउन सक्छ है।
यो मन्थलीदेखि अलि माथि पर्दो रहेछ।
मन्थली
हजुर।
बुवा भएको बेलै जानुपर्छ नि, के गर्नु, धेरै कुराहरू छुट्याउनु भएछ।
बुद्धि नै आएन।